र विशेष गरी उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा मार्गदर्शक प्रथम शासनको मार्ग खुलाइदिने भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरी आज आठौं दिनको देशना यतिखेर दिवा देशना आरम्भ हुन गइरहेको छ। र शासनमा प्रथम मार्गदर्शक भन्नाले पहिलो मार्गमा टेकाइदिने गुरु, पहिलो मार्गमा टेकाइदिने गुरु को हुनुहुन्छ? उकुमारा भद्दन्त कुमार भन्ते। र गुरुले एउटा कुरा के भन्नुहुन्थ्यो भने सत्य देशना गर्दाखेरि कोही व्यक्तिलाई हेरेर हुँदैन, व्यक्तिलाई न्यारे गरेर हुँदैन, धर्मको नियममा जानुपर्छ भनेर त्यसरी पनि भन्नुभएको छ। जस्तै उहाँले एउटा उदाहरण पनि दिनुभएको थियो, रेलको उपमा दिनुभएको थियो। रेल देख्नुभएको छ नि, रेल जब छुट्यो, रेल कुदो भनेदेखि रेलको लिखमा बाटोमा कोही केही चिज बाटोमा आइपुग्यो भनेदेखि रेल तर्केर जान्छ कि सिधै जान्छ? सिधै जान्छ। तर त्यो रेलको बाटोमा अन्तराय नहुनको लागि रेलको लिखमा अब उम्मिन योग्य छैन, तर रेलले तर्किन जान्दैन, तर्केर पनि हुँदैन, तर्किसक्दा रेल पल्टिन्छ। हो त्यस्तै गरी सत्य धर्म देशना गर्दाखेरि सिधै जानु अरे स्याहारले, तर्केर नजानु। र सिधै जानु भनेको बुझ्नुभयो नि। अब कोही बुझ्न सक्ने पनि हुन्छन्, कोही बुझ्न नसक्ने पनि हुन्छन्। र बुझ्न नसक्नेको कारणले गर्दाखेरि बुझ्न सक्नेलाई नोक्सान पनि नहोस्। अनाथपिण्डिकले पनि अन्तिममा माग गर्नुभएको यही कुरा थियो। अनाथपिण्डिकको माग अन्तिममा आएको छ। अनाथपिण्डिकले दिनको 3 चोटि बिहार जानुहुन्थ्यो, खाली हात जानुहुन्थेन, दातव्य वस्तु लिएरै जानुहुन्थ्यो। गइसकेपछि एउटा एउटा दान गरी नै रहनुहुन्थ्यो। र दिनको 3 चोटि बिहार जाँदाखेरि पनि कहिले भगवानलाई अगाडि गएर धर्मदेशना माग्नु भएन उहाँले, कहिले पनि गएर धर्मदेशना माग्नु भएन। किन माग्नु भएन भन्दाखेरि उहाँलाई सम्पूर्ण पुरा भएर नमाग्नु भएको त, सम्पूर्ण पुरा भएर नमाग्नु भएको त होइन। धर्म सुन्ने श्रद्धा नभएर पनि, धर्म सुन्ने श्रद्धा नभएर पनि होइन। भगवानमाथि कति श्रद्धा थियो भन्दाखेरि हाम्रो भनाइले भगवानलाई धेरै माया गर्नुहुन्थ्यो। हाम्रो भनाइले भन्यो भने भगवानलाई धेरै के गर्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो। भगवानलाई कति परिश्रम परेको छ, भगवानलाई फुर्सदै छैन, कति परिश्रम परेको छ। कहिले देवताले आएर प्रश्न गर्छन्, कहिले कुनै विद्वानहरू आएर प्रश्न गर्छन्, कहिले कति परिषद आएर देशना गरिदिइरहनुपर्छ। रातिमा पनि देव ब्रह्माहरूलाई, दिउँसोमा पनि मान्छेहरूलाई, भगवानलाई कति परिश्रम छ। अब मैले फेरि दुःख दिन त भएन नि, मैले दुःख दिन्न, बरु देशना गर्दै गर्नुभएको बेलामा बसेर सुन्छु, मैले दुःख दिन्न। अनाथपिण्डीको मन। र कहिले पनि उहाँले भगवानलाई सोध्नु पनि यताउता अरू विषय धर्मको बारेमा केही कुरा बिन्ती गर्नुहुन्थेन, धर्मदेशना माग्नुहुन्थेन। तर अन्तिममा उहाँले गएर सारीपुत्रलाई माग्नुभयो। उहाँको जीवनको अन्तिममा अनाथपिण्डीको वाद सूत्र भनेर आउँछ। तर प्रथम अनाथपिण्डीको वाद सूत्र, द्वितीय अनाथपिण्डीको वाद सूत्र भन्ने धेरै छन्। तर त्यसमा अन्तिमको अनाथपिण्डीको वाद सूत्रमा उहाँ अब अन्तिम अवस्थामा पुग्दाखेरि, जब मर्ने हालतमा पुग्दाखेरि उहाँको मनमा भयो कि अब म बाँच्दिनँ, अब म बाँच्दिनँ भन्ने चाहिँ भयो। भगवानलाई पनि थाहा छ, तर अब सङ्घहरू पनि आफ्नै दायक त हुनुहुन्छ, तर निमन्त्रण बेगर जानुहुन्न। आफ्नै दायक भए तापनि निमन्त्रण बेगर अरूको घर जानुहुन्न।
अनि निमन्त्रण बेगर जानुहुन्न, अब निमन्त्रण गरे पर बल्ल जानुहुन्छ, कसलाई निमन्त्रण गर्न छ उहाँ नै जानुहुन्छ। अनाथपिण्डिकले सोच्नुभयो मैले यतिखेर कसलाई निमन्त्रण गरौँ, भगवानलाई त दुःख दिन्न, अनि यतिखेर मेरो नजिकमा को भए ठिक हुन्छ होला सोच्दाखेरि भगवानका अग्र श्रावक दाहिने हात जस्ता को अरे? सारीपुत्र। सारीपुत्रलाई पनि उस्तै श्रद्धा थियो नि त अनाथपिण्डिकको। अनि सारीपुत्रलाई बिन्ती चढाउनलाई पठाउनु भयो। पहिला आनन्दलाई गएर बिन्ती गर्नु, आनन्दलाई पनि ल्याउनु, अनि सारीपुत्रलाई बिन्ती गर्नु र निमन्त्रण गरेर लिएर आउनु भन्नुभयो र अनि सारीपुत्र आनन्द भएर जानुहुन्छ। अनि त्यतिखेर अनाथपिण्डिकलाई गहपति कस्तो भएछ अहिले स्वास्थ्य, अलिकति आराम लागे जस्तो छ कि या झन् जोड भए जस्तो छ, कस्तो छ यतिखेर उहाँले सोध्नुभयो। भन्थे आराम लाग्ने त कुरै छैन, घट्दो भन्ने छैन, बढ्दो मात्रै छ। यतिखेर टाउको दुखेको कस्तो छ भन्दाखेरि अति बलियो व्यक्तिले नाइलुङको रसीले टाउकोमा बेरेर दुईपट्टि यसरी घर घर तान्दाखेरि जस्तो पीडा हुन्छ, त्यस्तै पीडा जस्तो भएको छ। भित्र भुँडीमा पनि अति तीव्र धार भइएको छुरी गाडेर हुँडले जस्तो पीडा अहिले सहन गर्न परिरहेको छ। अनि त्यतिखेर सारीपुत्रले विचार गर्नुभयो अनाथपिण्डिकको बाँच्ने समय अझै कति छ, हेर्दाखेरि त छैन, अन्तिम अवस्थामा पुग्नु भएको छ। आखिरी परेका व्यक्तिलाई अब कुन दबाई कुन डाक्टर भनेर भयो त? भएन, भयो त? अनि यो कुरा सबैले जान्नुपर्ने कुरा चाहिँ जब अन्तिम अवस्थामा पुगेका व्यक्तिलाई, अब सन्चो हुन्न भन्ने स्थितिमा पुगेका व्यक्तिलाई अनि छेउमा गएर कानमा ए कुन डाक्टरलाई बताउनु भयो त, कहाँ बताउनु भयो त, त्यस्ता खाले लेक्रो तानेर बोल्न ठिक होइन। ठिक हो त? ठिक होइन। कोही कोही त अलिकति अब अबुझ व्यक्तिहरू पनि छन् नि कोही कोही, अनि छेउमा गएर ए तपाईँ रङ्गुनमा फल्नु अस्पतालमा फल्नु डाक्टर बहुत राम्रो छ नि, कस्ता कस्ता बिमारी त सन्चो बनाएछ, तपाईँ त्यहाँ जानु भएन? अब अन्तिम अवस्थामा है बिमारीलाई गएर फेरि तपाईँ त्यहाँ जानु भएन भनेर अनेक ताल लगाइदिँदाखेरि त त्यहाँ त कस्ता बिमारी पनि सन्चो भएका छन् भन्दाखेरि त आश हुन्छ कि हुन्न? त्यो बेलामा मेरा छोराछोरीले त्यति त्यो ठाउँ पुऱ्याइदिएका भए त म बाँच्थेँ नि, मलाई किन नलगेका होलान्। अब शोक परिदेव त्यहाँबाट सुरु भयो। मेरा छोराछोरीले त्यति त्यहाँ लगिदिएका भए त म बाँच्थेँ भएर त्यही चिन्ताले मऱ्यो भने सिधै नरक। त्यसो हुँदाखेरि बिरामीको छेउमा बोल्न ढङ्ग नभएका व्यक्ति पुग्यो भने पनि बिरामी नरक गिर्छन्। बुझ्नुभयो नि? अनि अब बिमारी छन् अनि गएर त्यो ठाउँमा गएर परिचय गर्ने पनि होइन। कसैले त गएर त्यतिखेर गएर ए मलाई चिन्नुभयो, अब त्यहाँ गएर चिनजान गर्ने, त्यो लाचार भइरहेको बेलामा कसैले चाहिँ अब ए चिने, तर बिमारीमा तागत हुन्न, त्यति बोल्न पनि मन लागेको हुन्न नि। अब राम्रै तगडा व्यक्तिले पो ए आउनुभयो आउनुहोस् बस्नुहोस् भन्नुहुन्थ्यो, बिमारीलाई बोल्न त धौ भएको हुन्छ, चिने पनि अब चुप लाग्न पर्यो नि। अनि त्यहाँ गएर अब लम्बाइ चौडी कुरा गर्दाखेरि बिमारीलाई परिश्रम हुने मात्र छ। ए मलाई चिन्नुभयो भन्दा अँ चिने त भन्न पर्यो। अनि मनमा के हुन्छ भने अब मलाई चिन्नुभयो अरे रात दिन देखिराख्ने व्यक्ति पनि अहिले मरिहाल्छ कि भन्ने सम्झेका रहेछन् कि भन्ने बिमारीको मनमा त्यो हुन्छ, त्यताबाट झन् चिन्ता बढ्छ। त्यसो हुँदाखेरि मलाई चिन्नुभयो के तिनी खाले बिमारीका छेउमा बोल्ने शब्द हो त? बिमारीका छेउमा बोल्ने शब्द होइन। र बिमारीको छेउमा बोल्ने के हो त भन्दा धर्मका बाणी मात्रै हो, अरू फाल्टु बोल्ने होइन। धर्मका बाणी बाहेक अरू बोल्ने हुन्न। अनि त्यहाँबाट भरे बिमारीलाई उता राखेर यता ए को बिमारी कहाँ कुन डाक्टरले कसरी सन्चो गराएको थियो त्यहाँ लानु भएन, बिमारीले सुन्ने गरी भनिदिन पनि हुँदैन। अब उहाँको स्थिति कस्तो छ, लान सक्ने नसक्ने, अब आफ्नो कमाइ कति छ त्यही अनुसारले गरेका हुन्छन्।
लान सक्ने नसक्ने विचार नगरिकन यहाँ लानु उहाँ लानुपर्छ कि मफतमा हल्ला गर्ने व्यक्ति पनि हुन्छन् नि त, हुन्छन् कि हुन्नन्? हुन्छन्। हो, त्यस्ता व्यक्ति हो भने बिमारीलाई भित्र हो भने बाहिरै भेट गरिदिनुपर्छ, भित्र बस्न दिनुहुन्न। त्यस्ता व्यक्ति आयो भने पनि आफ्नो पालामा पनि कस्ता आउने हुन् थाहा नै छैन। थाहा छ त? थाहा नै छैन। आफू पनि त्यस्तरी चाहिँ त्यो बिमारीका अगाडि गएर नहुँदो नबोलिदिनु। कोही अब आज हो कि भोलि जस्तो राति लो बिरामी रुङ्नुपर्छ भनेर छेउमा आएर तास खेलिदिने हुन्छन्। अब बिमारीको छेउमा बसेर तास खेल्दियो भने अब जुवा खेल्ने व्यक्ति जुवाडेका कुराहरू धर्मका चर्चा हुन्छन् होला? जुवाडेका चर्चा के का चर्चा हुन्छन्? बिमारीको कानमा केले भरिएको हुन्छ? कुशल चेतना हुन्छ होला त्यो बेला? सिधै बिमारीलाई नरक पठाए जस्तै हो नि त। बरु रुङ्नै नसके सुत्दिनु नि के भएर, मर्ने छन् भने ढुक्कैले आफू अब मनन गरेर मर्न सक्नु पर्यो। धर्म देशनाको सिडीहरू टेपहरू मधुरो हिसाबले छेउबाट खोलिदिनु, यसो ट्याम ट्याममा उठेर ख्याल गरिदिनु। जुवा खेलेर रातभरि हल्ला खोर गरेर बिमारीलाई एक त कानमा झिझो लागिरहेको हुन्छ, अनि जडेको चर्चा उस्तै परे म्यरे हुँदाखेरि पनि जुवा खेलिराखेका हुन्छन् बिमारी। बुझ्नुभयो नि? सिधै अन्तिममा नरक लगे जस्तो हो। अहिले अब तपाईँ हामीलाई फल दिने चाहिँ विशेष कर्म, गरु कर्म त छैन, आसन्न कर्मले फल दिन्छ। आसन्न कर्म भनेको मर्ने बेलामा नजिकमा भएको कर्म, मर्ने बेलामा नजिकमा भएको कर्म जुन छ त्यसैले पहिले फल दिन्छ। र तपाईँ हामीले हुन त जीवनभर गरेका कर्महरू त कति छन् छन् नि, तर फल दिनलाई मर्ने बेलामा नजिकमा जुन कर्म भएको छ त्यही कर्म चाहिँ सबभन्दा तेजिलो हुन्छ। किन भन्दा जुन विषय नजिकमा छ त्यो छिट्टै सम्झना आउँछ। यदि कतैबाट यसो कामबाट आउँदाखेरि बाटोमा एकजनासँग अलिकति तितो पिरो कुरा भयो भने अब त्यस्ता तितो पिरो भएका त आफ्नो जिन्दगीमा कति छन् छन् नि, छन् कि छैनन्? तर त्यो दिन बेलुका कुन चाहिँ सम्झना आउँछ? अहिले भर्खर भएको सम्झना आउँछ, त्यसैमै मन तानिएको हुन्छ। उपादान पचयो कर्म भव, कर्म भव पचया जाति। चक्रमा हेर्नुहोस् है, जुन नजिकमा उपादान भएको हुन्छ त्यसैबाट कर्म भनेर उत्तिखेर नै फल दिने हुन्छ। पहिला पहिला गरेका कर्म जति सबै रोकेका हुन्छन्, के भएका हुन्छन्? त्यही भएर बिरामीको छेउमा यदि बिरामी भेट्न गइयो आफू भने पनि, अरू भेट्न आयो भने पनि आफ्नो घरमा बिरामी भएको अवस्थामा फाल्टु कुरा गर्न दिनुहुन्न, आफूले पनि फाल्टु कुरा गर्न हुँदैन। र मगोक स्याहारका चेला उमाडे भने उहाँलाई पनि त्यो बिरामीले गर्दाखेरि थाहा भएछ अब म मर्छु भन्ने। अनि त्यहाँबाट मगोक स्याहारको टेकुए केसैमा लगाएर जबसम्म यो केसको आवाज रोकिँदैन तबसम्म ढोका कसैले पनि ढकढक गरेर नढकढकाउनु है, नबोलाउनु, मेरो समाधि बिग्रिन्छ भनेर भित्र बसेका टेकुए सकेर हेर्दाखेरि मरिरहेका। यति चाहिँ बाहिरका कोही आएर केही अनावश्यक गर्न पाए त पाएनन्। त्यसो हुँदाखेरि अन्तिम अवस्थामा त तपाईँ हामी पुगिन्छ नि सबै, होइन? त्यो अवस्थामा पुगिन्छ। अन्तिम अवस्थामा पुग्दाखेरि यदि छेउछाउमा धर्म नजानेका, नबुझेका या बुझकारी नभएका व्यक्ति पर्दै भनेदेखि पृथकजनको मन त हो, तपाईँ हाम्रो मनलाई अहिले भर्खर रिस उठाइदिन पनि सकिन्छ, लोभ्याइदिन पनि सकिन्छ, डाँड आरिस बनाउन पनि सकिन्छ। पृथकजनको मन त हो, यतिखेर जता ताने पनि तानिन्छ कि तानेन, कमजोर छ नि त। अनि त्यो बिरामीमा कमजोर भइरहेको मनमा अपायतिर तान्दै पनि हुन्छ, स्वर्गतिर तान्दै पनि हुन्छ। जान्ने व्यक्तिले जता पनि तान्न सक्छन्, किन भन्दा भारी कर्म छैन। भारी कर्म माता मारेको, पिता मारेको, अरहन्त मारेको, सङ्घ भेद गरेको, भगवानलाई चोट पुर्याएको, यिनी कर्म छैन। यतापट्टि पनि समाधि सफल भइसकेको स्रोतपन्न ज्ञान होइन भनेदेखि त्यो बिचका व्यक्ति कुशल पनि छ, अब कहिलेकाहीँ गरेका पुण्य पनि छन्, पापहरू पनि छन् भने ती बिचका व्यक्ति चाहिँ जता पनि जान सजिलो छ। अपाय गिर्न त झन् सजिलो छ, अपाय गिर्न त झन् सजिलो छ। माथि चढ्न र तल झर्न कुन सजिलो हुन्छ? तल झर्न झन् सजिलो छ। त्यसकारणले त्यो मर्ने हालतमा तपाईँ हामी पनि पुगिन्छ। या पुगेका व्यक्ति देखियो भने पनि आफूले धर्मका बाणी बोल्नु छ भने बोल्नु, नभए फाल्टु कुरा केही पनि नगर्नु। यदि कहिले ध्यान शिविर पनि चढेछैनन्, धर्म पनि जानेका छैनन् भने कहिले कता नै गरेका पुण्यहरू छन् भने त्यो पुण्यलाई सम्झाइदिनु। पुण्यलाई सम्झाइदिने हो भने पनि हो, त्यो पुण्य सम्झाइदिएको कारणले अन्तिममा त्यो पुण्य झलक्क सम्झना आयो भने त्यही पुण्यलाई मनन हुँदाखेरि त्यही मनन तानिराखेको हुन्छ र त्यसैले गर्दा सुगति जान सक्छन्। अन्तिममा भएको चेतना चाहिँ प्रमुख हो फल दिनको लागि। बुझ्नुभयो नि? फल दिनको लागि अन्तिममा हुने चेतना, अन्तिममा हुने कर्म चाहिँ विशेषता हो। सारीपुत्रले त्यो बेला मनन गर्नुभयो, यतिखेर अनाथपिण्डिकसँग अरू फाल्टु कुरा गरेर हुँदैन, यतिखेर समय पनि छैन, हुँदाखेरि धर्मको बारेमा मात्रै भन्छु भनेर त्यतिखेर अनाथपिण्डिको वाद सूत्रमा सारीपुत्रले एक एक गरी त्यहाँ विपश्यनाको गहिराइता, विपश्यनालाई एउटा केही बाँकी नराखिकन अरहन्त हुने सम्म देशना गरिदिनुहुन्छ। श्रोतपन्नलाई अरहन्तले देशना गर्नुभएको हो नि त। श्रोतपन्न भइसकेकालाई अरहन्तले केही पनि बाँकी नराखिकन, त्यो त अहिले म यहाँ त्यो देशना गर्दिनँ, किन भन्दा अहिले अब यहाँ नयाँ योगीहरू पनि धेरै हुनुहुन्छ। नयाँ योगीहरूले त्यो बुझ्नलाई अलिकति गाह्रो पर्छ, किन खण्ड विभाजनहरू राम्रो परिपूर्ण भइसकेको छैन र बुझ्नलाई अलिक गाह्रो पर्छ। तर सिडीहरू त छन्, सिडीमा पुराना योगीहरूले सिडीमा सुन्दा हुन्छ। र त्यसमा विपश्यनालाई उहाँले अन्तिम आकाश धातुलाई हेर्ने सम्बन्धबाट पनि बताउनु भएको छ। अनि त्यो देशना सुनिसक्दाखेरि एकछिनमा अनाथपिण्डीका आँखाबाट बर्र आँसु चोए, आँसु चोए। आनन्द छेउमा हुनुहुन्थ्यो। हे सेठज्यू, किन तपाईँ अहिले चिन्तामा पर्नुभयो? कि त अब यो परिवार सबै छोडेर जान पर्ने भयो भनेर पिर लागेको कि अब यस्तै कमाएको यो सम्पत्ति छोड्न पर्ने भयो भनेर सम्पत्तिमा तानेर तपाईँलाई पिर भयो कि आफूले दान गरेको जेतवन बिहार भगवान सङ्घहरू सबै छोडेर जान पर्ने भयो भनेर पिर भयो कि त आफ्नो शरीरतिर तानेर यो शरीर छोडेर कहाँ जान पर्ने भयो, यो शरीर छोडेर जान पर्ने भयो भनेर पिर भयो कि? आनन्दले सोध्नुहुन्छ। मर्ने बेलामा पिर हुन्छ कि हुन्न होला? अहिले योगीहरू धेरै जसोलाई भयो भने के विषयबाट पिर हुन्छ होला? ए यो शरीर छोडेर जान पर्ने भयो भन्ने पिर कि, परिवार छोडेर जान पर्ने भयो भन्ने पिर कि, सम्पत्ति छोडेर जान पर्ने भयो भन्ने पिर कि, यो संसार छोडेर जान पर्ने भयो भन्ने पिर कि, के को पिर हो? अनाथपिण्डिकलाई आनन्दले सोध्नुभयो। तर आनन्दको सोधाइ नै श्रोतपन्नलाई त्यसरी सोध्ने पनि होइन नि। त्यहाँबाट आनन्द, तपाईँको सोधाइ गल्ती भयो। मैले यो घर, यो परिवार, यो सम्पत्ति, यो शरीर, यो संसार अनित्य भन्ने कुरालाई मैले राम्रो मनन गरिसकेको व्यक्ति हो आनन्द, मलाई किन त्यसरी सोध्नुहुन्छ? अनित्य हो, छोडे पनि अनित्य, नछोडे पनि अनित्यलाई छोडेर जान पर्ने भयो भन्ने मलाई पिर लाग्दैन। म अहिले मरेर जान पर्ने भयो भन्ने मलाई त्यो पिर लाग्दैन। किन भन्दा मर्न त पिर गरे पनि मरिन्छ, नगरे पनि। अब पिर गरे पनि मरिन्छ, नगरे पनि मरिन्छ भनेपछि त्यो पिर फाल्टु भएन त। उहाँ त आर्य ज्ञानमा पुगिसक्नु भएको श्रोतपन्न। त्यसो हुँदा मलाई त्यो पिर होइन। अनि के भएर चाहिँ आँसु आयो त? मलाई के भएर आँसु आयो भन्दाखेरि मैले भगवानको दर्शन पहिले राजगृहमा पाइकन श्रावस्ती निमन्त्रण गरेर ल्याएँ। म बिहार सधैँ जान्थेँ। यस्तो धर्म आजसम्म मैले सुन्न पाएको रहेनछु। यस्तो धर्म आजसम्म मैले सुन्न पाएको रहेनछु। अहिले यो धर्म सुन्ने हो भने अलिकति ज्ञान राम्रो भएका व्यक्ति, क्लेश पातलो भएका, ज्ञान राम्रो भएका व्यक्ति हो भने अहिले अरहन्त हुने धर्म हो। तर मैले सुन्न पाएको रहेनछु। मेरो अन्तिम अवस्थामा मैले सुन्न पाएँ। म जस्तै सुन्न नपाएका अरू कति होलान् भनेर मलाई त्यस्तो त्यतापट्टि गएर चिन्ता भयो। यस्तो अमूल्य धर्महरू छँदाछँदै पनि किन लुकाएर राख्नुभएको भन्थे सारीपुत्रलाई अनाथपिण्डिकले। यस्तो अमूल्य धर्म छँदाछँदै किन लुकाएर राख्नुभएको भन्थे। मैले पनि बल्ल सुन्न पाएँ। सारीपुत्रले, हे गहपति, हे अनाथपिण्डिक, लुकाएर राखेको होइन, यिनी देशना हामीले सुनाउनेलाई सुनाइराखेको छ। त्यसो हुँदा हजुरलाई हजुरको आशय हेरेर भगवानले उपदेश गर्दैनुहुन्छ। हजुरले यतिखेर कतिसम्म लिन सक्नुहुन्छ त्यही अनुसारले उपदेश गरिदिनुहुन्छ। जसले चाहिँ जति सुन्न सक्छ, जति बुझ्न सक्छ त्यति मात्रै दिने भने उसको लागि कल्याण छ, त्यहाँभन्दा धेरै दिने भने उसलाई कल्याण छैन। त्यसो हुँदा बुझ्न सक्ने मात्रै दिनुपर्छ सारीपुत्रले। अनि अनाथपिण्डिकले भन्थे, त्यो कुरा म मान्छु, त्यो कुरालाई म मान्छु, तर संसारमा मनुष्यहरूमा सबैमा ज्ञान छ। मनुष्यहरू सबैमा के छ अरे? मनुष्यहरू सबैमा ज्ञान छ, तर त्यो ज्ञानलाई अविद्याको बोक्रो लागेको हुन्छ, क्लेशको बोक्रो लागेको हुन्छ। अब क्लेशको बोक्रो पातालो मात्रै लागेका पनि छन्, क्लेशको बोक्रो बाक्लो गरी लागेका पनि, क्लेशको बोक्रो बाक्लो गरी लागेका पनि छन्, र क्लेशको बोक्रो ठिक ठिकै आदि उदि लागेका पनि छन्। त्यसो हुँदा यदि अहिलेको तपाईँको देशना क्लेशको बोक्रो पातालो मात्रै लागेको छ, जस्तै आगाको कोइलालाई खरानीले छोपे जस्तो हो भने हुरी बतास आएर खरानी उडाइदिने बित्तिकै आगो झल्केर आउँछ। हो त्यस्तै पातालो मात्रै बोक्रो लागेको छ भने यो देशना सुनिसक्दा अरहन्त हुन्छन्। त्यसो हुँदा पछि पछि क्लेशको बोक्रो कतिको लागेको छ भन्ने कुरा पछिकाले जान्दछन् या जान्दैनन्। भगवानले पो जान्नुहुन्छ, सारीपुत्रले जान्नुहुन्छ, सारीपुत्रको ज्ञान अनुसारले सम्मा सम्बुद्ध ज्ञानले त सबैलाई जान्नुहुन्छ र कति दिने भन्ने हुन्छ। भरे बुझ्नेलाई पनि, बुझ्ने योग्यता भएकालाई पनि आफूले बुझ्न सक्दैनन् कि भनेर देशना नगरिकन राख्यो भनेदेखि ती बुझ्ने व्यक्तिको लागि नोक्सान भयो कि भएन? अनाथपिण्डिकले हाम्रो लागि पो मागिदिनु भएको रहेछ। उहाँलाई पिर भएको उहाँ आफ्नो लागि होइन कि हाम्रो लागि। त्यसो हुँदा पहिला पहिलाका महान व्यक्तिहरूले आफ्नो लागि मात्रै हेर्दैनन्, हेर्छन् त? आफ्नो लागि मात्रै हेर्दैनन्। मैले बुझ्न पाए भयो, मैले जान्न पाए भयो, मैले आचरण गरे भयो, मसँग सम्पत्ति भए भयो, मैले खान पाए भयो, मैले राम्रो लाउन पाए भयो, अरू जेसुकै हुन् भन्ने हुन्छ होला त? ज्ञानी व्यक्तिमा हुँदैन। जस्तै आफूले मिठो खाइयो भने अरूले पनि खाउन् कि अरूलाई चुङ्ग्याई चुङ्ग्याई खाने बानी हुन्छ? अहिले तपाईँहरूमा अरूलाई चुङ्ग्याई चुङ्ग्याई खाम जस्तो लाग्छ र? लाग्दैन नि। र अलिकति धन कमाएका व्यक्तिले नकमाएका व्यक्तिलाई दबाउने काम विद्वानहरूले गर्छन् त? धेरै कमाएका छन् भने नकमाएकालाई सहयोग गर्ने, उसलाई पनि कसरी हुन्छ उकास्ने, उसको दुःखलाई टारिदिने, विद्वानहरूको लक्षण त्यस्तो हुन्छ। विद्वानहरूले आफ्नो लागि मात्रै हेर्दैनन्, सबैलाई हेर्छन्। र आफूले अमूल्य चिज पाइयो भने उसले पनि पाओस्, आफूले जाने परे उसले पनि जानोस्। र पछि आउने व्यक्तिहरूमा ज्ञान तेजिलो ज्ञान भएका व्यक्ति पनि हुन्छन्, मध्यम ठिकठिकै ज्ञान भएका व्यक्ति पनि हुन्छन्, अलिकति कमजोर भएका व्यक्ति पनि हुन्छन्, धेरै कमजोर ज्ञान भएका व्यक्ति पनि हुन्छन्। मिल्छ त एकजना एकजना? कसैमा अविद्याको बोक्रो पातालो लागेको छ भने कसैमा अलि धेरै लागेको छ, कसैमा धेरै नै लागेको छ भने कसैमा चाहिँ ज्ञानै पुर्किने गरी लागेको छ भने योगीहरूमा अविद्याको बोक्रो कतिको लागेछ होला? यहाँ भनेको कुरै नबुझ्ने त हुनुहुन्न नि, पुर्किने गरी त लागेको छैन, ज्ञानै पुर्किने गरी त लागेको छैन। अहिले भनेको त बुझ्नुहुन्छ नि। अनि बुझे चाहिँ आफूले अब पहिला जो आज यहाँ शिविर चढ्न जो आउँदै हुनुहुन्छ, धर्म सुन्दै हुनुहुन्छ आजसम्म, र पहिला सुन्दै नसुनेको अवस्था, ध्यान शिविर नबसेको अवस्था र अहिलेको अवस्थामा आफू आफूलाई फरक भयो जस्तो लाग्छ। पहिला शिविर नचढ्दा पहिलाको आफूलाई हेरौँ, आजभन्दा 10 दिन अगाडिको, र अहिले यहाँ शिविर चढिकन आजसम्मको ध्यान भावना आचरण, आजसम्मको धर्म सुनाइ मनन गरे आजसम्मको बुझाइले पहिलाकालाई फर्केर हेर्नुहोस् त, आफू आफूलाई फरक भयो जस्तो लाग्छ कि लाग्दैन? फरक छ नि। भन्दाखेरि पहिला आफूले जानेको रहेछ कि रहेनछ भन्ने भयो। अहिले अलिकति जान्दाखेरि पहिला म अन्धकारमा रहेछु भन्ने थाहा हुन्छ। अझ धेरै जान्ने भने अहिलेकालाई पनि अन्धकार भन्ने जानिन्छ। जति उच्चामा पुग्यो उति तलकालाई छर्लङ्ग देखिन्छ। आफूले अलिकति जान्दाखेरि पहिला आफूले नजान्दाखेरि आफू जस्तै नजान्ने कति रहेछन् भन्ने तिनलाई पनि जानिन्छ।
आफूले अलिकति जानियो नि, पहिला आफूले नजान्दाखेरि आफू जस्तै व्यक्तिहरू थुप्रै थिए नि, अहिले अलिकति जान्दाखेरि ए म जस्तै पहिला यी सबै फसेका रहेछन् भन्ने अलिकति जानिसक्दा थाहा हुन्छ। अलि धेरै जानिसक्दाखेरि अझ धेरैलाई थाहा हुन्छ। त्यसो हुँदा सारीपुत्रको ज्ञानले जान्ने जस्तो जान्ने हो भने संसार छर्लङ्ग देखिन्छ कि देखिन्न? देखिन्छ। त्यसो हुँदा यतिखेर बुझ्ने योग्यता त योगीहरूमा छ, तर बुझ्ने योग्यतालाई आफूले पनि अझै यहाँभन्दा बुझ्न कोसिस गर्नुपर्छ। भरे फेरि अहिले यति बुझ्दाखेरि मैले त बुझेँ, यति वर्ष त मैले त बुझेँ भनेर ढुक्कै नपर्नुहोस्। फेरि अर्को शिविर चढेर चाहिँ अझै यहाँभन्दा छर्लङ्गै हुँदाखेरि यो बुझाइलाई ए बुझ्यो भनेको त माथि माथि पो रहेछ नि, बल्ल बुझे भन्ने हुन्छ। अनि त्यहाँभन्दा फेरि अलि माथि बुझ्दाखेरि ए बुझ्यो भनेको त माथि माथि पो रहेछ नि, बल्ल बुझे हो। त्यस्तै त्यस्तै यो भगवानको शासन जति गहिरिँदै जान्छ उति आफूलाई पहिलाको अज्ञानता पनि थाहा हुन्छ, अहिले बुझ्दै गएको पनि थाहा हुन्छ। त्यसो हुँदा अनाथपिण्डिकले भन्थे कुनै व्यक्तिलाई नरोजिकन यी देशना चाहिँ नलुकाइदिनुहोस् भन्थे, सबैलाई यी सत्य देशनाहरू सुनाइदिनुहोस्। सारीपुत्रले माग गर्नुभएको सबैलाई के गरिदिने अरे? सुनाइदिनुहोस्। सबैलाई सुनाइदिँदाखेरि बुझ्ने ज्ञान राम्रो भएकाले बुझ्नुहुन्छ। यदि बुझ्ने ज्ञान ठिक ठिकै भएकाले अलिअलि बुझ्नुहुन्छ, ज्ञान अलि कमजोर भएका पनि पारमी भागी त हुनुहुन्छ, फेरि बुझ्नलाई उपकार हुन्छ। त्यसकारणले सत्य धर्मलाई नलुकाइकन देशना गरिदिनुहोस् अनाथपिण्डिकले। अन्तिम त्यसो भन्दै उहाँ देहान्त भएर जानुहुन्छ। तर अनाथपिण्डिक स्रोतापन्न ज्ञानमा पुगिसक्नु हुँदाखेरि तुषिता देवलोकमा पुग्नुहुन्छ। तुषिता देवलोक शरीरै सुन जस्तो झल्किने शरीर भएका हुनुहुन्छ, किन सुनका पैसा ओछ्याएर जमिन दान गर्नुभएको हो नि त। अनि उत्तिखेर नै भगवानलाई आएर दर्शन गर्न आउनुहुन्छ। साँझको समयमा आएर जेतवन बिहारमा, आफूले दान गरेको बिहारमा आएर देवता भएर आएर दर्शन गर्नुहुन्छ। भगवानले अनाथपिण्डिक, हे अनाथपिण्डिक देवता, तिम्रो स्वरूप त अति नै झल्केको छ। भगवानले तम्पी अनिच्च भन्ते। अरे अनाथपिण्डिकले अझै यही पनि अनित्य हो भगवान। अनाथपिण्डिक देवलोक पुगेर पनि उहाँले अनित्यलाई मनन गर्नुभयो कि गर्नु भएन? जति नै राम्रो छ भने पनि त्यो पनि के हो? अनित्य हो। र अहिले विशेष गरी मेरा गुरुले पनि रेल जस्तो जानु अरे, सत्य धर्म भने सिधै जानु, यताउता घुमाएर नजानु, बुझ्नुभयो नि? त्यसो हुँदाखेरि सत्य धर्म कसरी जानुपर्छ? सिधै जानुपर्छ भने अहिले अब सिधै जाने सत्य धर्मलाई योगीहरूको ज्ञान पनि उही अनुसारले तेजिलो बनाएर चाहिँ सुन्दै मनन गर्दै देशना ज्ञान अनुसारेण ज्ञान पेशन्त स ज्ञानोत्तर स होती। देशनाको लहरमा ज्ञान सँगसँगै लगाएर जुन जुन विषयलाई देशनामा भनिँदै गइन्छ त्यही त्यही ज्ञान लगाउँदै लगाउँदै उत्तिखेरै मनन गर्दै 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 जाने हो भने धर्म सुन्दा सुन्दै पनि छर्लङ्ग ज्ञान हुन्छ, बुझ्नुभयो नि? र अघि भनिएकोलाई फेरि त्यो अन्तिम अवस्थाको लागि अलिकति भन्छु अझै। त्यो मर्ने अवस्थामा पुगेपछि चाहिँ फाल्टु कुरा गर्न हुँदैन, धर्मका बाणी मात्रै गर्दैनौँ। यदि कहिले अब ध्यान शिविर पनि चढेका छैनन्, धर्म देशना राम्रो सुनेका छैनन् भने अब अन्तिममा गएर धर्म देशना सुनाइदिएर पनि बुझ्दैनन्, बुझ्छन् त? बुझ्दैनन् भनेदेखि सुगति तक भए पनि पुर्याइदिनलाई उहाँहरूले गरेका कुशल पुण्यहरू छन् भने ती कुशल पुण्यहरू सुनाइदिनु। यदि कुशल पुण्य पनि छैनन् र भित्र खुसी हुने जस्तो कुशल छैन भने उतिखेर नै सङ्घ निमन्त्रणा गरायो भने चाहिँ कसरी हुन्छ? कुशल पुण्य गराइदिनु। त्यसरी गराइदिने हो भने पनि कुशल पुण्य गराइदिएको प्रभावले पनि सुगति जान्छन्। नभए छेउमा बसेर आफूले बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि कानमा उहाँलाई मिठो हुने गरी त्यसरी छेउबाट भनिदिने भने जे कानमा सुन्यो त्यो मनन हुन्छ कि हुन्न? हो, त्यो मननले गर्दाखेरि पनि सुगति जान्छन्, बुझ्नुभयो नि? सुगतिलाई चाहिँ तर साँच्चै सुगतिबाट निर्वाण जानको लागि चाहिँ पहिले नै विपश्यना ज्ञान अलिकति छिपिएको हुनुपर्छ। विपश्यना ज्ञान राम्रो छ भने त योगीहरू केही चिन्ता गर्न पर्दैन, पर्छ त?
विपश्यना ज्ञान राम्रो छ भने त चिन्ता गर्न पर्दैन, तर आचिन्नक चाहिँ हुनपर्छ। आशैनका आचिन्नक भन्ने जान्नुहुन्छ नि? आचिन्नक भने के हो? दैनिक गरिरहने। चतुक्क निपात अङ्गुत्तर पालीमा पनि त्यो कुरा आउँछ। त्यही चतुक्क निपात अङ्गुत्तर पालीलाई मगो स्यारले अलंकारको रूपमा पनि बनाउनु भएको छ। लेसी खान्डा मटोएटा ने नाउला बावा मटाउटा भे चाउचा जोएफे अम्यमा प्या विपतना लेला जैन जैन आशै नकाम चेच्याउ फामु ठोतु दिगा अयु मलोय गडी म्ये। बुझ्नुभयो नि? लेसी खान्डालाई मटोएटाने वर्तमान शरीरमा नतानिनु, अर्को जन्मलाई पनि नमाग्नु हो। नाउला भवा मटाउटा भे अनि भित्रबाट जागरणपनाको उरियले आमियमा प्या हर बखत नै आफूले विपश्यनालाई मनन गर्दिरहनु, विपश्यना ध्यान भावना गर्दिरहनु। या दिनको आचिन्न कर्म हुने गरी आशै नकाम छेच्याउ फामु अरे आचिन्न कर्म हुने गरी चाहिँ गर्दैनु। दिनको एक टाइम चाहिँ कहिले पनि नटुटु, सकिन्छ सके जति गर्नु, आखिरी दिनको एक टाइम त नटुटुस्। दिनको एक टाइम विपश्यना एक घन्टा जति गर्छु भन्यो भने सकिन्छ कि सकिन्न? सकिन्छ नि। त्यसो भएदेखि त दिनको एक टाइम विपश्यना ज्ञान राम्रो भएर आचिन्न कर्म पनि बनाउन सकिन्छ भने त अपायलाई त हिसाबै हाल्न पर्दैन नि हामीले। यो अपाय हाम्रो होइन नि, यो अपाय चाहिँ कसको हो भन्दा ध्यान गर्न अल्छी गर्नेको हो। बुझ्नुभयो नि? यो अपाय कसको सम्पत्ति हो? साँच्चै अल्छी नगर्ने अपायलाई त हिसाबै हाल्न पर्दैन, पर्छ त? विपतना लेला चाहिँ आशै नकाम छेच्याउ फामु ठोतु दिगा अयुमा लोय गडिमे। त्यस्तो व्यक्ति चाहिँ अयुमा लोय भन्ने जान्नुहुन्छ नि? भनेको के हो? बर्माबाट मात्रै जान्नुहुन्छ। अयुसा आफ्नो मार्ग अब गल्ती हुँदैन। अब यो धर्म होइन अर्को धर्ममा पनि छ कि, यताबाट पनि मुक्ति छ कि, अब जे जे मान होइन नि त, जसले जे भाउ लाउँछ त्यतै लाग्ने। ऊ सही मार्गमा आयो, सही बुद्धिमा आयो, अब मार्ग गल्ती हुन्न, धर्म बदली हुन्न। अब यो मार्ग सत्य हो भेटिसक्यो, अब अरू पनि कतै सत्य छ कि भनेर ऊ खोज्न लाग्दैन। अरूले जति नै अरूबाट सत्य बताए तापनि ऊ हल्लिँदैन, किन उसले सही भेट्यो। अब अयुसा गल्ती हुँदैन। अनि त्यो व्यक्तिको गति पनि बलियो भयो, अब अपाय दुर्गति जाँदैन। बुझ्नुभयो नि? मिसोए लाउमा येगो टाद मया फे पौनाइ सिंवे मेगेन तान्डे टिमे ने आउ मते खेङ्गा पेन्सन ढाउसाउ मे म ब्याउने। अरे मिसोए लाउमा येगो टाद मया फे, जब आगो उठ्यो अनि बल्ल आगो निभाउन पानी भनेर हुन सक्छ त? हुँदैन। जब आगो उठ्यो अब बल्ल पानी चाहियो भनेर कुवा खन्छु अबुजी खन्छु भनेर नभए जस्तै। अरे हर बखत नै आफूलाई सबै आगो नउठ्दै पानी सम्पूर्ण तयार छ भने त निभाउन सजिलो हुन्छ कि हुन्न? मिसोए लाउमा येगो टाद मया फे पौ नाइ सिंवे हो त्यो उपमालाई नाइ सिंबीमा मेगेन तान्डे टिमे ने आउ मते खेङ्गा पेन्सन ढाउसाउ मे म प्याउने। अरे मेगेन तान्डे भनेको विपश्यना मार्ग हो, ध्यान भावना विपश्यना मार्गलाई मिमी तान्डामा टिमे ने आउ हरदम विपश्यना ज्ञान हुने गरी। बुझ्नुभयो नि? मते खेङ्गा पेन्सन ढाउसाउ मे म प्याउने, यसलाई चाहिँ नबिर्सिनु। अरू बरु एक छाक खान बिर्से पनि नोक्सान छैन, छ त? छैन। बरु अरू बिर्से नोक्सान छैन, एक दिन पाइटो हेर्न बिर्से पनि नोक्सान छैन, यो शरीरलाई हेर्न चाहिँ नबिर्सिनु अरे। बुझ्नुभयो नि? र आफूले बारम्बार गर्दै गएको छ भने मर्ने बेलामा पनि ए सन्चै हुनुहुन्छ मलाई चिन्नुभयो भने पनि सबै उत्पत्ति विनाश। विपश्यना बलियो भएका व्यक्तिलाई त आएर अरूले हल्लाउन पनि सक्दैन, त्यसैलाई उत्पत्ति विनाश लिन सक्छन्। र जस्तै अब बारम्बार आचिन्न कर्म पनि भइरहेको छ, आफूले विपश्यना बारम्बार गरिराखेको छ, श्रोतपन्न ज्ञानमा पुगिसक्यो भने चाहिँ फेरि ढुक्कै भयो नि। श्रोतपन्न ज्ञानमा पुगिसक्यो भने त उता ध्यानै नगरिकन क्लेशमै बिताएको छ भने पनि ऊ दृष्टि र विचिकित्साको जरै मास्यकोले गर्दाखेरि अपाय गिर्दैन। बुझ्नुभयो नि?
यदि स्रोतोपन्न ज्ञानसम्म चाहिँ पुग्न सकेको छैन, दृष्टिलाई पुरा निभाउन सकेको छैन तापनि विपश्यना चाहिँ बारम्बार छ भनेदेखि ती व्यक्ति पनि नियत गतिको भयो, गति बलियो भयो। बुझ्नुभयो नि? मेकेन ताने टिमे ने आउ मते खिङ्गा पेन्सेन डाउछ मेमा प्याउने छ्वे पाउ योसी तेगानी वे अरे अपि मौछा मेगेन याले। यदि अब मर्ने हालतमा जब जति नै भित्र छुरी गाडेर हुनाले जस्तो जति नै कष्ट भए तापनि त्यो बेलामा बल्ल उसले आधार फेरि खोजेको हुन्छ। जस्तै पानीमा चुल्लुमै डुब्यो भनेदेखि पानी खेल्न नजाने, पौडी खेल्न नजाने व्यक्तिले समाउने खोजिरहेको हुन्छ। पौडी खेल्न जाने त आनन्द उत्रेको हुन्छ, पौडी खेल्न नजानेले समाउने खोजिरहेको हुन्छ। त्यो बेलामा अगाडि गइ नै भेट्यो भने समाउँछ नि त, आत्तिएको बेलामा समाउँछ कि समाउँदैन? अनि त्यतिखेर समातेको चाहिँ छोड्छ होला? त्यतिखेर त उसको तागत कति हो कति भएको हुन्छ, त्यति बलियो हुन्छ, त्यति तागत हुन्छ अरे। उसको वीर्य, सम्पूर्ण वीर्य त्यहाँ खनिएको हुन्छ। त्यस्तै मर्ने बेलाको वीर्य त्यति बलियो हुन्छ अरे। जब मर्ने बेलामा त्यतिखेर नै अब मर्छु, अब बाँच्दिनँ भन्ने जानिसक्दाखेरि नै विपश्यनालाई चप्पै समातेर एकरो जान्छ। स्रोतपन्न, सकृतगामी, अनागामी सिधै जान्छ त्यो व्यक्ति चाहिँ। अहिले पृथकजन हो, मर्ने बेलामा आर्य भएर बल्ल मर्छ। कैसा मल्य अचाउ भयो मट टसा मेमया हो। हेर्नुहोस् है, यदि आफ्नो कारण कार्य जुट्न गएन र अचाउ भयो, अचाउ त खुखु जाउँ भन्नुभयो नि, मट टसा मेमया हो। यदि कोही कथमकाल मार्ग ज्ञान मिल्न सकेन भने, मिल्नलाई चाहिँ पक्को छ, यदि कुनै कारणवश भएर मार्ग ज्ञान मिल्न सकेन भने भवासु टमलुन्डुई ठुछु आनलाउ नापी याउ योइ तटा बान्से एका मौछा फेलैमी अरे। यदि कुनै कारणवश कारण जुटेर अहिले ज्ञान पाउन सकेनौ, मर्ने बेला पनि ज्ञान पाएन भने पनि अरे सिधै त्यो व्यक्ति मृत्यु हुने बित्तिकै देवलोक पुग्छ। कहाँ पुग्छ? म देवता भइसकेछु भन्ने थाहा पाएको छैन, देवलोक पुग्ने बित्तिकै स्रोतपन्न ज्ञान पहिले भइसकेको हुन्छ। देवताको शरीर पनि हुनु, स्रोतपन्न ज्ञान पनि पाउनु। म स्रोतपन्न भए, जब निर्वाणलाई साक्षात्कार गरेर निर्वाणको प्रीति भइसकेपछि पछिबाट बल्ल ए म त देवता भइसकेछु, बुझ्नुभयो नि? र त्यसरी भवासन टमलुन्डे ठुछु आनलाउ नापी याउ ये तटा पान्सी एकाम फेमी मल्ली वेपातना पाचोटी विपश्यनाको अचु फल जान्नुभयो नि? चतुको निपात अङ्गुत्तर पालीमा पनि भगवानले खिप्पमेव विशेष भागी होती भन्नुभएको छ। म देवता भए भन्ने थाहा पाउनुभन्दा अगाडि स्रोतपन्न ज्ञान पहिला पाइसकेको हुन्छ। त्यो चाहिँ कस्तो व्यक्ति भन्दा विपश्यना व्यक्ति। कस्तो व्यक्ति? विपश्यना व्यक्ति, विपश्यना ज्ञानमा आइसकेका व्यक्ति र आचिन्न कर्म ध्यान भावना आचरण गरिरहेका व्यक्ति। ती व्यक्ति म मरेर अपाय गिर्छु कि भन्ने डर हुन्छ त? डर हुँदैन। त्यसो हुँदाखेरि अपाय गिर्छु कि भन्ने डर हरायो भनेदेखि अपाय गिर्ने पहिला पहिला गरेका कर्महरू त्यत्तिकै हौसेर जान्छन्। ए मैले पाप गरेछु भनेर चिन्ता गर्न पनि पर्यो त? सजिलो छ कि छैन? जान्ने भने सजिलो छ, जान्ने भने सजिलो छ। त्यसो हुँदाखेरि सजिलै बस्ने उपाय भगवानले बताइदिनु भएको छ। अहिले भगवानले बताइदिनाले मात्रै सजिलो हो नि त, नत्र भने तपाईँ हामीले पञ्चखण्ड नाम रूप मात्रै भन्ने कुरा हामीलाई त अनौठो हुन्छ। कहिले धर्म नसुनेकालाई गएर ए सत्त प्राणी भन्ने छैन, संसारमा मान्छे छैनन्, देवता छैन, पशु छैनन्, ब्रह्माजी छैनन् भन्ने भने के भन्छन् होला हामीलाई? भन्छन् कि भन्दैनन्? साँच्चैमा उनीहरू भने जस्तै आफू हो त? हामीले पनि केही नसुनेकन अरूले एक्कासी आएर त्यसरी भन्यो भने के भनिन्छ? पागल भएछन् यिनी पनि, फुत्केछन् यी पनि, के भएछन्? साँच्चै अहिले पो धर्म सुन्दै जाँदाखेरि हामीलाई त्यो सुन्न सक्ने कान हुँदै आयो। धर्म सुन्दै जाँदाखेरि अनि साँच्चैमा त परमार्थमा त केही पनि त छैन, सत्त प्राणी भन्ने छैन, मान्छे भन्ने छैन, स्त्री पुरुष भन्ने छैन। अहिले त हाम्रो कानमा सजिलो भयो नि। किन सजिलो भयो भन्दाखेरि हामी सुन्न सक्ने बुझ्न सक्नेमा आइसक्यौँ। कहिले सुन्दै नसुनेका बुझ्दै नबुझेकालाई एक्कासी त्यसरी भन्ने भने आफैलाई पागल भन्छन्।
भन्छन् कि भन्दैनन्? भन्छन्। त्यसकारणले अहिले यतिमा आएको नै अति पागल भन्ने व्यक्ति हेरी त आफू त बहुत माथिसम्म आइयो, आइयो कि आइएन? खुसीको कुरा हो कि होइन? कसको खातिर? आफ्नो खातिर। छोडिएकाको खातिर चाहिँ खुसीको कुरा भएन नि। आफू मात्रै रमाएर हुँदैन संसारमा, बुझ्नु हो नि? आफू मात्रै रमाएर हुँदैन, अरूलाई पनि खुसी बनाउन सक्नुपर्छ। त्यसो हुँदा हुन त अहिले अरूलाई पनि खुसी बनाउनलाई कोसिस गरिरहनु भएको त यहाँ प्रत्यक्षमा थाहा भइरहेको छ। अहिले अब यहाँ सबै मिलेर धर्मालय बनाउनलाई कोसिस गरिरहनु भएको रहेछ भन्ने बुझ्यो अहिले नि। किन अहिले यहाँ शिविरमै 50-60 लाख पनि नाघिसक्यो होला धर्मालयको लागि। र अब यो शिविरको बचत धर्मालय गर्दाखेरि अहिले टिन छाउनेसम्म हुन्छ कि जस्तो स्थितिमा आइरहेको हुँदाखेरि त्यो योगीहरूले तमहरूको लागि हो, सबैको लागि। कसको लागि हो? अब छोडिएकालाई पनि ल्याउन पर्छ कि पर्दैन? छोडिएकालाई कसले ल्याउने हो? हामीले नै। सके जति सबैले डोराउने हो नि त। मैले सके जति मैले, तपाईँले सके जति तपाईँले, सबैले सके जति डोराउने भने त अन्तिममा हामीले धेरैलाई नसके पनि भगवान्ले अब लोकथचर्यम, ज्ञातथचर्यम, बुद्धथचर्यम तीन प्रकारको छ। हामीले धेरैलाई सकिन्न भने पनि ज्ञातथचर्यम हाम्रा नेपाली परिवारलाई बुझाउन पाइयो भने पनि धेरै कल्याण त छ कि छैन? र विशेष गरी अहिले अब विपश्यना ज्ञानमा आएर विपश्यना ज्ञान सही प्रकारले भयो र सिधा बाटो जान सकियो भनेदेखि चाहिँ अपाय दुर्गति जान परेन। जान परेन भने अपायमा फल दिने कर्म जति सबै हौसिन्छन्। हौसिन्छन् भन्दाखेरि त तपाईँ हामीले त्यो पहिला पहिला गरेका पाप कर्महरूको फल भोग्ने भने भोगेर कहिले चाहिँ सकिन्छ होला? अनमतक संसारदेखि गर्दै आएका पाप कर्महरू काम, क्रोध, लोभ, मोह, माया, रिस, डाँड, आरिस, अभिमान, एक आपुसमा झगडा टन्टा, परिवारभित्रै पनि झगडा, बाहिरै पनि झगडा, आफूभित्रै पनि हामीलाई कसै गरी चित्त बुझ्छ? अरूलाई त चित्त बुझेन भने आफूले आफैलाई चित्त बुझाउन सक्नुहुन्छ? कहिलेकाहीँ एक्लै आफैभित्र झगडा परिरहेको हुन्छ। कोही कोही हुन्छ नि, मैले किन त्यसो गरेको होला, किन त्यसो भनेको होला, आफैलाई चित्त बुझ्दैन कहिलेकाहीँ। हुन्छ कि हुन्न? संसार सबै झगडालु संसार छ। अनि त्यो झगडालु संसारभित्रबाट गरेका पापहरू कति छन् भने अब त्यो पाप तिरेर कहिले सकिन्छ? सकिन्छ त? कहिल्यै तिरेर नसक्ने त्यत्रो ऋणलाई दृष्टि हटाइदिने बित्तिकै तिरिन्छ भने यति दृष्टि हटाउन लोभ गर्नुहुन्छ? लोभ गर्ने कि नगर्ने? त्यसो आज सबै कर्जा तिर्ने। अब दृष्टि हटाइदिने भने सबै पापको कर्जा जति के हुन्छ? तिर्ने। पापको कर्जा जति त्यसरी तिर्ने। र कसरी चाहिँ हट्ने, कसरी हटाउने भन्ने कुरा अहिले विशेष गरी योगीहरू जान्न पर्ने धेरै त होइन। मिथ्या दृष्टि हुने पनि पञ्चखण्डमा हुन्छ। कहाँ हुन्छ? मिथ्या दृष्टि भन्ने पनि यही खण्डमा हुने हो। रूपम अत्तत समनुपश्यति, वेदना अत्तत समनुपश्यति, संज्ञा अत्तत समनुपश्यति, संखार अत्तत समनुपश्यति, विज्ञान अत्तत समनुपश्यति। रूप पनि म हो, मेरो हो भनेर यस प्रकारले लिने गरेको हुन्छ। वेदना दुःख सुख भोग गर्ने वेदनालाई पनि म मेरो, संज्ञा संज्ञालाई पनि म हो, संस्कारलाई पनि म हो, विज्ञानलाई पनि म हो भनेर लिएको हुन्छ। मिथ्या सत्काय दृष्टि। के दृष्टि हो? यो रूपलाई म, यो मेरो रूप हो, म हुँ भन्यो भने अरू आएको दृष्टि आयो, दृष्टि आयो। तर सत्य दुई प्रकारका बुझ्नुपर्छ है, एउटा समुति सत्य, एउटा परमार्थ सत्य। यिनी दुई प्रकारले बुझ्नु। भरे म नै भन्नुहुन्न भनेर घरमा पनि ए को हो भन्दा नाम रूप हो भन्नु होला, त्यो गडबड हुन्छ फेरि। लोकमा त समुति सत्य त चाहिन्छ कि चाहिन्न? भरे बिमारी भएर डाक्टरलाई बताउन गयो, के भयो भन्दा नाम रूपलाई दुःख भयो भने बिचरा डाक्टरले के हेर्नु हेर्ने। अब लोक चलन त चल्न पर्यो कि परेन? भगवानले लोक चलन चल्नु, लोक चलन पनि चल्नु, ज्ञानबाट चाहिँ धर्मलाई मनन गर्नु। बाहिरी व्यवहारमा चाहिँ बाहिरी चलनमै जानुपर्छ। लोकसँग पनि म भगवानले कहिले पनि विरोधी गर्दैन।
लोक न विवादामि, लोकसँग म कहिले झगडा गर्दैन। लोको लोक चाहिँ मसँग विवादति झगडा गर्छ, तर म लोकसँग कहिले पनि झगडा गर्दैन, लोकसँग विरोध गर्दैन। लोकले यसलाई गिलास भनेको छ भने मैले पनि गिलास भनिदिन्छु, लोकको लागि भनिदिन्छु। तर सहीमा त चार धातु छ। सहीमा त लोकमा गिलास भन्छ भने गिलास ठिकै छ, लोकमा यसलाई कटौरो भन्छ भने कटौरो ठिकै छ, लोकमा जे भन्ने चलन गरेछ लोकको लागि त्यो ठिकै छ। तर आफ्नो ज्ञानको मननबाट चाहिँ चार धातु छ। बुझ्नुभयो नि? अहिले लोकमा त म त भन्न पर्यो, कसको हो, मेरो हो त भन्न पर्यो, मेरो होइन भन्यो भने सबै लैदिन्छन् फेरि। मेरो त भन्न पर्यो कि परेन? म त भन्न पर्यो कि परेन? लोकमा म त भन्न पर्यो, तर साँच्चैमा म चाहिँ जस्तै कि एउटा उदाहरणमा भन्ने हो भने सानैमा बिहा गरे दुईजना, 16-17 वर्षमा एउटा छोरो जन्मियो। छोरो 3-4 वर्षको हुँदाखेरि बाउको देहान्त भयो। अनि आमा पनि भर्खर त्यतिखेर 20-21 वर्ष उमेर कलिलै। अनि त्यहाँबाट कलिलो उमेर अब एक्लै यत्तिकै बस्नभन्दा उहाँहरू अर्को लिएर बसिन्। अनि अर्को लिएर बस्दाखेरि पहिलाका बाउपट्टिबाट एउटा छोरो त छ कि छैन? अनि अर्का बिहा गर्दाखेरि पनि उसलाई अब के भन्न सिकाउनु पर्यो? बाउ भन्न सिकाउनु पर्यो कि परेन? बाउ भन्न सिकाउनु पर्यो। अनि सानैदेखि नै उसले बाउ भनेरै आएको हुन्छ। ठुलो हुन्छ समय पनि के भन्छ? तर यिनी अर्का बाउ हुन् भन्ने उसको मनमा त थाहा छ कि छैन? यिनी असली मेरा बाउ त होइनन्, असली मेरा बाउ त होइनन् भन्ने त उसलाई पाइ पाइ नै थाहा छ। तर बाउ भन्न परेर भनेको, आमाले लिनाले बाउ भनेको। बुझ्नुभयो नि? आमाले लिनाले के भनेको? बाउ भनेको। तर असली बाउ त, बुझ्नुभयो नि? हो त बालकमा जस्तै असली बाउ चाहिँ होइन, भित्रमा छाप बसेको हुन्छ, तर बाउ मुखले भने तापनि भित्र त असली होइन भन्ने बुझे झैँ योगीहरूले पनि म मेरो फल्न सत्ता प्राणी स्त्री पुरुष जति नै भने पनि असली चाहिँ होइन भनेर त्यो तरिकाले बुझिदिनु भयो भने भयो। बुझ्नुभयो नि? बाहिर लोक चलनमा त चल्दिनु पर्यो यो लोक चलनमा, तर असली चाहिँ होइन भनेर त्यसरी बुझ्नुभयो भने मिथ्या दृष्टि, लोक चलनमा चाहिँ मिथ्या दृष्टि आउँदैन। जुन भित्रबाट लिएको दृष्टि उपादान भन्छ, म नै हो मेरै हो भनेर तानिएको बेला दृष्टि हो नि त, भनाइलाई दृष्टि भनेर हुँदैन। बुझ्नुभयो नि? अहिले जस्तै रूपलाई म मेरो भने, वेदना वेदना दुःख सुख, दुःख सुख उपेक्षा, कति प्रकारका? तीन प्रकारका। कति प्रकारका? अहिले जस्तै ध्यान बस्दै जाँदाखेरि आधी घन्टा कटेर गएपछि एकछिनबाट दुख्छ कि दुख्दैन? कसलाई दुख्छ? कसलाई दुख्छ? वेदनाले भोग गर्छ कि के गर्छ? त्यसो कसलाई दुख्छ? रूपखण्ड बन्ने बिग्रिने स्वभाव रूपखण्ड, नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूपखण्ड। बुझ्नुभयो नि? त्यसलाई दुःखले सुखले भोग गरिराख्ने वेदना खण्ड, सम्झिने संज्ञा खण्ड, नयाँ नयाँ उत्पत्ति गराउने जान्ने कसलाई दुःख हो? अब यो ठाउँमा अब तपाईँ हामीले मलाई दुःख, हात दुखो, ज्यान दुखो, खुट्टो दुखो त लोकमा भनेछ कि भनेन? साँच्चैमा हात खुट्टा ज्यान टाउको भन्ने छ त? हात खुट्टा ज्यान टाउको छ त? त्यसो खुट्टो नै छैन भने खुट्टो दुख्छ? योगीहरू खुट्टा दुख्छन् ध्यान बस्दा? दुख्ने त छ कि छैन? खुट्टो चाहिँ भित्र ज्ञानले राम्रो त्यसलाई केलाएर हेर्नुहोस् है। मैले हिजो पनि यिनी अलिअलि टुक्राएर हेर्नुहोस् भनेर भनिसकेको थिएँ। त्यसलाई राम्रो टुक्राएर हेर्नु भने खुट्टो छैन, दुखेको चाहिँ खुट्टा दुखेका हुन्। खुट्टा दुखे दुखे जस्तो जस्तो त छ, तर साँच्चैमा त अब खुट्टा दुखे जस्तो जस्तो त छ, साँच्चैमा त खुट्टा दुखेको चाहिँ होइन, दुखेको चाहिँ हो, दुखेको चाहिँ। अनि त्यसमा चाहिँ नयाँ नयाँ नदुखेबाट दुखेको स्वभाव उत्पत्ति भएको, दुखेको स्वभाव नयाँ उत्पत्ति भएको चाहिँ रूपखण्ड, त्यसलाई दुःखले भोग गरेको वेदना खण्ड। दुःखले भोग गरेको के हो? दुःखले भोग गरेको, त्यसलाई सम्झेको संज्ञा खण्ड।
दुखेकोलाई सम्झिरहेको संज्ञा खन्द। नयाँ एउटा दुखेर एउटा दुखे झर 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 गर्दै एउटा र एउटा उपकार गरिरहेको संस्कार खन्द। दुख्यो भनेर जानेको विज्ञान खन्द। तर यिनी एकैचोटि भए। यिनी के भए? एकैचोटिमा समूहलाई हेर्दाखेरि त मेरै खुट्टो दुखेको भन्ने जस्तो त हुन्छ, मेरै खुट्टो दुखेको जस्तो त हुन्छ, तर साँच्चै ज्ञानले हेर्दाखेरि त होइन। बुझ्नुभयो नि? समूहबाट हेर्दाखेरि त आफैलाई नै दुखेको कि जस्तो त छ कि छैन? ज्ञानबाट हेर्दाखेरि त छैन। बुझ्नुभयो नि? हो, त्यो ज्ञानबाट हेर्न सक्ने स्थिति यहाँ चाहिँ पुग्नुपर्छ नि। त्यहाँ नपुगुन्जेल पहिला सुरुमा त दुख्यो, म होइन, नाम रूप हो, नाम रूप हो भनौँ, अनि साह्रै दुख्दाखेरि चाहिँ कहाँको नाम रूप मेरै खुट्टो। त्यो भित्रबाट गहिरो हिसाबले बुझेन भने हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? त्यसो हुँदाखेरि राम्रो बुझ्नुपर्छ। बुझ्नुभयो नि? अहिले यो धर्ममा चाहिँ अहिले यो ठाउँमा बुझ्नुभयो भन्ने बित्तिकै सही बाटोमा टेकियो। अहिले यो ठाउँमा नबुझुन्जेल म ध्यान शिविर कति पालि भयो नि, यो बुझ्नु भएको छैन, जति पालि भए पनि ज्ञान मिल्दैन। मगोक स्याहारले सुरुमा आफूले संज्ञा ज्ञानले दृष्टि हटाउनु। दृष्टि हटेको छैन भने जब विपश्यना क्षेत्रमा आइपुग्दाखेरि त्यो दृष्टि आएर दुख्यो कसलाई, मलाई, कसको खुट्टो, मेरो खुट्टो, कसले भोगेको छ, मैले भोगेको छु, कसले थाहा पाएको, मैले थाहा पाएको, हेर्नुहोस् है, अनि कसले थाहा पाएको, मैले थाहा पाएको, सबै म, मैले, मेरो मिथ्या दृष्टि। बुझ्नुभयो नि? अनि भित्र छ हृदयमा दृष्टि, पुरा विपश्यना गरेछु भनेर दृष्टि राखेर बसेको ज्ञान छ। 1 घन्टा बस्यो ज्ञानले कि दृष्टिले, 2 घन्टा बस्यो ज्ञानले कि दृष्टिले, पाइन्छ होला निर्वाण? पाइँदैन। त्यस कारणले सर्वप्रथम बुझ्नुपर्छ, दुःख जति नै भए पनि त्यो पनि म होइन, मेरो पनि होइन, त्यो नयाँ उत्पत्ति भएको स्वभाव हो। त्यो पनि नयाँ उत्पत्ति भएको स्वभाव हो। त्यसलाई पनि राम्रो प्रकारले त्यो खुट्टो भन्ने प्रज्ञप्तिदेखि अलग्गै बनाउनु। अहिले जस्तै कि योगीहरू सबैले आँखा खुल्ला राख्नुभएको छ, यहाँ हेर्नुहोस् है, अहिले यहाँ छोइयो, अहिले यहाँ छोइयो भनेदेखि विपश्यना योगी व्यक्तिले यो कटोरालाई पनि हेर्ने होइन, यो हातलाई पनि लिने होइन। अहिले यहाँ छोइँदाखेरि यहाँ चिसो उत्पत्ति भयो। हो, त्यो चिसो उत्पत्ति भएको कटोरो हो, हात हो त स्वभाव हो। यदि हात गरेर लिने भने हात चिसो भयो, हात चिसो भन्ने बित्तिकै दृष्टि आइगयो। बुझ्नुभयो नि? अहिले स्वभावलाई जाने त हात त छैन, चिसो उत्पत्ति भयो, अघि थियो, अहिले नयाँ उत्पत्ति भएको। अनि त्यो मेरो हो त, म हो त, आफूसँग के मतलब छ? केही पनि मतलब नभएकालाई केही पनि मतलब नभए जान्दैनौ। परतो इव दठबम, अरे आफूसँग केही मतलब नभए जस्तो पराई जस्तो बनाएर देख्दिनु, पराई जस्तो देख्दिनु। अहिले यहाँ जे जे उत्पत्ति हुन्छ त्यो पनि पराई जस्तो देख्दिनु। यदि पराई जस्तो देखिएन भने अलिकति यहाँ दुख्यो भने अनि मनमा पनि आएर दुख्छ, अय्या एकछिन त खप्छु, एकछिन त खप्छु भनेपछि कसले खप्ने? ल हेर्नुहोस् है, त्यतिबाटै दृष्टि आएको, दुखेछ एकछिन त खप्छु, सार्दैन अहिले खप्छु भन्ने बित्तिकै यता दृष्टि आइसकेको थाहा नै पाइन्न। म त आज त बस्न सकेँ नि, केले बस्यो भन्दा यो मध्यम मार्ग कति हो कति मसिनो छ। भगवान्ले कसरी चाहिँ भेट्नुभयो होला, कहिलेकाहीँ सम्झिँदाखेरि पनि यस्तो मध्यम कोही बताउने गुरु नभइकन भगवान्ले कसरी चाहिँ भेट्नुभयो होला जस्तो। अहिले हामीलाई अनेक प्रकारले बताउँदा पनि अनुमान लगाउन गाह्रो पर्छ, गाह्रो पर्छ कि पर्दैन? त्यही भएर भगवान भनेपछि नै सबन्युत ज्ञान भन्ने मामुली कुरा होइन, हो त? सबन्युत हो। यिनै कुरा सम्झिँदाखेरि भगवान्माथि झन्भन्दा झन् श्रद्धा भएर आउँछ। अहिले यति आफूले राम्रो सुन्दै मनन गर्दै गर्दा गर्दै पनि मध्यम यतिमा भन्ने कुरा अनुमान लाउन गाह्रो पर्छ सुरुमा, पर्छ कि पर्दैन? अहिले गुरु नभइकन भेट्नु भन्ने कुरा त सजिलो कुरा हो, सजिलो कुरा होइन। योगीहरू बुझ्दै हुनुहुन्छ नि अहिले, अलिकतिले नै दृष्टि आइहाल्छ। आफूले चाहिँ यो म भन्ने कुरा जो स्वभाव पनि म होइन, यहाँ उत्पत्ति हुने मन पनि म होइन, म हो त? कहिलेकाहीँ झनक्क रिस उठ्यो, रिस उठ्यो नि, पहिला उठेको थियो, अहिले झनक्क रिस उठ्यो, अनि त्यो रिस म हो?
अनि मलाई रिस उठेको हो, म रिसाहा हो त? रिस उठ्यो तर त्यो बस्ती त राख्दैन, त्यो पनि अनित्य हो कि होइन? योगीहरूलाई तपाईँहरूलाई रिस उठ्छ? रिस मन त छ कि छैन? रिस मन त छ कि छैन? तर त्यो म हो त? पिर मन पनि छ कि छैन? आज कस्तो पिर लागेछ कसलाई? मलाई। कसलाई पिर लागेको? यदि पिर लाग्यो हो त पिर भन्ने कुरा यहाँ मनमा उत्पत्ति भएको हो नि त, कि निधारमा हो? यसो गरेर पिर गर्नुभएको हो, निधारमा हो? पिर कहाँ हुन्छ? मनमा। अनि त्यो लागेको त्यो मनमा जो भएको पिर मनलाई, ए यो पिर मनलाई हेरिदिन्छु भनेर अछट्टै भएर ज्ञानले यसो हेरिदिनुहोस् त, हेर्दाखेरि पिर छ? फेरि दुईटा मन एकैचोटि उत्पत्ति हुन हुँदैन। मनको नियममा, चित्त नियममा दुईटा मन एकैचोटि उत्पत्ति हुन हुँदैन। यदि पिर लाग्यो भनेदेखि यहाँ पिर मुछेको मन छ, पिर क्लेश सम्बन्धको मन छ। हेर्छु भन्दाखेरि त्यो मन छ त? हेर्छु भन्दाखेरि त बिग्रिसक्यो। अघि त पिर लाग्यो, त्यो पिर कस्तो रहेछ हेर्दाखेरि त छ त? अनि म हो, मेरो हो त? अघि छैन ऊ त, तर हेरिएन भने त पिर लाग्यो बिग्रियो, फेरि पिर लाग्यो बिग्रियो, पिर लाग्यो बिग्रियो, पिर लाग्यो बिग्रियो, लहर चलिरहेको हुन्छ। अनि त्यसैमाथि मलाई भन्दाखेरि के थप्यो? दृष्टि थप्यो। अनि उसले गर्दा भन्दाखेरि फेरि के थप्यो? दृष्टि थप्यो। फल्ना भन्ने पनि अरू हो कि मिथ्या दृष्टि हो? अनि त्यहाँबाट दृष्टिका पछि अनि अभिमान सँगसँगै आउँछ फेरि। यिनीहरूले मलाई के सम्झेका होलान्, एक दिन त थाहा पाउँछन्, एक दिन त मेरो पालो आउँछ नि, अभिमान फेरि है दृष्टिका विषय। अनि मैले ए गर्छु र ऊ गर्छु भनेर ठिक पार्छु भनिदिएछ, आफूलाई ठिक पारिरहेको थाहा नै छैन। थाहा छ त? आफूले त ठिक पार्छु भनिराखेको छ मनबाट, तर यसले आफूलाई ठिक पारिराखेको छ, थाहा पाइन्छ? कस्तो मसिनो छ। त्यसो हुँदा योगी हो, सुन्दै जानुपर्छ, एक दिन एक दिन एक दिन एक दिन मनन गर्दै जानुपर्छ, अझै सुन्दै जानुपर्छ, धेरै चाहिँ सुन्नुपर्छ। बुझ्नुभयो नि? धेरै सुन्दै गयो भने त नबुझ्ने कुरै छैन। अब कसै कसैको अविद्याको बोक्रो पातालो हुन्छ, पातालो हुनेलाई अलिकति पनि छर्लङ्गै हुन्छ। कसैको अलिक बाक्लो हुन्छ भने अलिक धेरै भन्नुपर्छ, अझ धेरै बाक्लो छ भने धेरै भन्नुपर्छ। बुझ्नुभयो नि? र पातालो होस् चाहे बाक्लो होस्, हामीले थोरैले भएन भने धेरै सहने कोसिस गर्ने नि होइन? कि हिम्मत हार्नुहुन्छ? हिम्मत हार्ने हो भने चाहिँ सकिँदैन। अब आफ्नै अपायको ढोका बन्द गर्ने, आफै नरकबाट बच्ने विषयमा हिम्मत हार्नुहुन्छ भने त नोक्सान कसलाई छ? आफैलाई छ। अनमतको संसारबाट अन्धकारमा डुब्दै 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 आइयो र अहिले यतिखेर यो ठुलो मौका भगवानको शासन हुनाले यो मौका मिलेको छ। अझै पनि हिम्मत हार्नेतिर गइयो भने त फेरि डुबिन्छ, फेरि के हुन्छ? डुबिन्छ। त्यसकारणले यसलाई चाहिँ म दिन प्रतिदिन प्रतिदिन भन्दा पनि अब कति दिन रहे? अब 2 दिन कि अझै हो? अब 2 दिन मात्र रहेका छन् र त्यसलाई पनि कोसिस गरेर छर्लङ्ग हुने गरी बुझ्ने गरी चाहिँ भन्दै जान्छु। किन यसलाई चाहिँ एकोहोरो एकनास लगेर हुन्न। तमहरूले यदि बुझ्नु भएन भने अगाडि बढ्दै जान्छ, पछाडि हराउँदै जान्छ। अहिले त भने जति छाप बसेको छ कि छैन होला। यसैलाई बारम्बार फेरि केलाउँदै जानुहोस्, मनन गर्दै जानुहोस्। यति छर्लङ्ग भयो भने अरू धेरै लामो पर्दैन। भगवानको शासनमा सम्पूर्ण धर्मलाई हेर्ने भने चित्त चैतसिक रूप निर्वाण, बुझ्नुभयो नि? निर्वाण लोकोत्तर ऊ साक्षात्कार काम हो, उसलाई छोडिदिउँ। यता चित्त चैतसिक रूप, अहिले चित्त चैतसिक रूपमा हेर्ने हो भने यहाँ रूप रूप एउटा भइगयो, अनि चित्त विज्ञान चित्त, बुझ्नुभयो नि? यिनी चाहिँ चैतसिक, वेदना चैतसिक, संज्ञा चैतसिक, संस्कार चैतसिक। संस्कारलाई अलिकति फिजार्ने भने 50 प्रकारका छन्, वेदना र संज्ञा जोड्दा 52 चैतसिक, बुझ्नुभयो नि? छुट्याउने भने संस्कारको स्वभावै नयाँ नयाँ खडा गर्ने स्वभाव हो, नयाँ नयाँ बन्ने संस्कार। र चित्त चैतसिक रूप निर्वाण, यति हो निचोटमा चाहिँ। तर यही निचोटलाई हामीलाई यो प्रज्ञप्तिको बोक्रो धेरै लागेकोले गर्दाखेरि त्यो निचोटमा जानलाई चाहिँ अलिक गाह्रै परेको हुन्छ। र त्यो निचोटमा जानको लागि चाहिँ दिन प्रतिदिन सुन्दै मनन गर्दै ध्यान पनि गर्दै, अहिले जो यहाँ शिविर प्रवेश हुन नसकेका हुनुहुन्छ, यहाँ कोही बाहिरबाट समय भयो यतिखेर 1 बज्ने बेला भयो भन्दै धर्म सुन्न धाएर आउने पनि हुनुहुन्छ कि हुनुहुन्न? अनि यसो आएको बेलामा 1-2 टाइम ध्यान पनि बसेर पनि जाँदै हुनुहुन्छ कति।
र कति घरमा पनि बस्नुभएको छ होला नि। हामीलाई त शिविर चढ्ने मौका परेन उहाँलाई ध्यान बस्दिन भयो, त्यसै होइन नि, घरमा बस्नु होला अरूहरू पनि, किन आफूले गरियो भने आफैलाई मिल्छ नि त होइन। घरमा पनि ध्यान गर्दै गर्नुहोस् र ध्यान गर्दै नबुझेको आएर सोद्धा हुन्छ। त्यसरी ध्यान गर्दै धर्म सुन्दै, ध्यान गर्दै धर्म सुन्दै जति समाधि राम्रो हुँदै गयो, जति सती राम्रो हुँदै गयो, उति बुझ्ने ज्ञान राम्रो हुँदै जान्छ। समाधि प्रज्ञा राम्रो हुँदै गयो भने उति छर्लङ्ग हुँदै जान्छ। छर्लङ्ग जान्यो भने बल्ल यो खण्डलाई दुःख मात्र रहेछ थाहा हुन्छ, बल्ल बल्ल यसलाई दुःख सत्य भन्ने जानिन्छ। त्यही भएर भगवानले इदम दुःखम अर्य सचन्ती, मैले अस्तिको देशनामा भनेको थिएँ नि, यो दुःख सत्य हो भन्ने बल्ल त्यतिर आर्यले जाने सत्यले जानिन्छ, नभए त साधारण दुःखलाई जानेर हुन्छ त हुँदैन। र यसलाई चाहिँ दिन प्रतिदिन भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गरौँ।